मन्त्रीको हिसाबले म आफूलाई लकी नै मान्छु, किनभने मैले जुन कार्यक्रमहरू व्यक्तिगत रूपमा है मैले जे कुरा सोच्दछु, जे कुरा लागू गराउँछु खोज्छु, त्यो कुराले जनता लकी हुनुपर्ने, राष्ट्र लकी हुनुपर्ने। तर अब त्यो लागू गर्न नपाउँदाखेरि होइन, अब समयको अभावको कारणले लागू गर्न नपाउँदाखेरि अब त्यो मलाई हानि भएको होइन, नेपाली जनता नेपाल राष्ट्रलाई हानि भएको छ। तर अब व्यक्तिगत रूपमा त म त किनभने मैले जुन काम गर्न खोजेँ र काम गर्न खोजेको कामहरू त्यसलाई लागू गर्नको लागि प्रयत्न अगाडि बढाउने अवसर त मैले पाएको छु। कानुनी राजको पक्षमा छौँ। कानुनलाई, संविधान कानुनलाई कसैले पनि व्याख्या गर्दाखेरि अगाडि अप जोड्न पाइँदैन, यति हो। त्यसो भएको हुनाले त्यो जोसुकै होस्, जुनसुकै कुर्सीमा बसेको होस्, त्यो राष्ट्रपतिको कुर्सीमा बस्या होला, प्रधानमन्त्रीको कुर्सीमा बस्या होला, मन्त्रीको कुर्सीमा बस्या होला, न्यायालयको कुर्सीमा बस्या होला, कानुनी राज भनेको कानुन, संविधान कानुन हाम्रो शिरमाथि हुन्छ। संविधान कानुनभन्दा माथि कोही हुँदैन। त्यसो भएको कारणले कुनै पनि आदेश वा फैसलाहरू आउँदाखेरि संविधान कानुन मुताबिक आउनुपर्दछ भन्ने कुरा बुझ्नु पर्दछ। सर्वोच्चको आदेश, न्यायालयको आदेश, त्यो आदेशको अब कुन संवैधानिक कानुनी हिसाबले त्यसको उचित छ छैन व्याख्या हुँदै जाला पछि, तर आदेश आइसकेपछि आदेशको कार्यान्वयन हुन्छ, पालना हुन्छ, मिल्न सजिलो हुन्छ।
कसरी?
अब हामी मूलत नेकपा एमाले भित्रको अहिलेको जति पनि समस्याहरू छन्, यी समस्याहरूमा खास गरी अदालतका आदेशहरू मात्र होइन, राजनीतिक रूपमा चाहिँ नेपालभित्र अहिले घटिरहेको कतिपय परिघटनाहरू छन्। यी परिघटनाको परिणामहरूको आधारमा हेर्दाखेरि नेकपा एमालेका साथीहरू नेकपा एमाले छोडेर अलग्गै पार्टी बनाउने वा अलग्गै हिँड्ने खालको परिस्थिति बन्छ जस्तो मलाई लाग्दैन। अब मैले 19 दिन वास्तवमा सुरुवातमा म जति बेला बाली गर्दै थिएँ त्यति बेला पनि भनेको थिएँ, पद भनेको चाहिँ त्यो अस्थायी चिज हो, त्यसैले मेरो लागि आजै अन्तिम दिन हुनेछ भन्ने हिसाबले नै म काम गर्छु भनेको थिएँ।
व्याख्या गरिदिनु।
त्यसैले अन्त 19 दिन मेरो लागि 19 दिन भयो र 19 दिनमा केही कुराहरूको सुरुवात भयो र ती कुराहरूको फाइनल गर्नको लागि केही दिन अझ थप चाहिन्थ्यो होला, तर केही कुराहरू सुरुवात भएको छ। म पहिलो कुरा त म के भन्न चाहन्छु भने 19 दिनभित्रैको हो कि खोपको अन्यलताको बिचमा नेपाली जनता आज कोरोनाबाट मुक्त हुनको लागि खोप अनिवार्य हो र खोप प्राप्त भइरहेको थिएन। तर 19 दिनको प्रयत्न, यसमा सबैको प्रयत्न भयो, मन्त्रालयको सबै पदाधिकारीहरूको प्रयत्न छ होइन, अब राष्ट्रपति प्रधानमन्त्री स्वयंको पदाधिकारी प्रयत्न छ, त्यो सबै उसमा मन्त्रालयको एउटा चाहिँ कार्यकारी प्रमुखको हिसाबले मैले चाहिँ जुन प्रयत्न गरेँ र म के विश्वास दिलाउन चाहन्छु भने खोप प्राप्ति सम्बन्धी पाइपलाइन क्लियर भएको छ। अब केही दिनबाट खोप प्राप्त हुन थाल्नेछ र नेपाली जनताले खोप लगाउनेछौँ। र हो, यही खोप सम्बन्धी कतिपय एउटा विषयमा मलाई शङ्का लाग्छ, किनभने यस्तै पदाधिकारीहरू हुने नहुने कुराले, कार्यकारी प्रमुख हुने वा नहुने कुराले म हुनुपर्छ भनेन, जोसुकै पनि त्यहाँ हुनु जरुरी छ र त्यस्तो भएन भने र त्यसका कतिपय असरहरू खोप ल्याउने कुरामा असर परेर नेपाली जनताको जीवनमाथि नै समस्या प्रश्न उठ्यो भने त्यति बेला चाहिँ वास्तवमा मेरो पनि मन दुख्छ र नेपाली जनताको मन दुख्छ, सबैको मन दुख्नु पर्दछ त्यति बेला।
ओके,
त्यसैले खोप प्राप्ति नै प्रमुख कुरा हो। त्यो पाइपलाइनमा अगाडि बढेको छ। मैले पहिलो विषय खास गरी मैले को बहाली गर्ने बेला पनि भनेको थियो, मेरो प्रायोरिटी नम्बर 1, 2, 3 नै कोरोनाको चाहिँ अन्त्यको लागि र त्यो खोप प्राप्ति नै हो भन्ने कुरालाई मैले त्यति बेला जाहेर गरेको थिएँ। र त्यही कुरा मलाई एकदमै खुसी छु कि 19 दिनकै बिचमा हामीले थप खोप प्राप्ति सम्बन्धी प्रक्रियाहरू अगाडि बढेको छ र पाइपलाइनमा एकदमै अगाडि बढेको छ र खोप चाहिँ विभिन्न देशबाट हामी खोप प्राप्त गर्छौँ र छिटै नेपाली जनताले खोप लाउने वातावरण बन्नेछ। यो मेरो पहिलो मेरो चाहिँ वास्तवमा 19 दिनभित्र गरिएको काम हो। अब खोप चाहिँ जटिल विषय हो होइन, खोप चाहिँ अहिले एकदम पर्याप्त मात्रामा उत्पादन भएको छैन। नेपाल खोप उत्पादक राष्ट्र होइन, खोप चाहिँ विभिन्न ठुला राष्ट्रहरूले उत्पादन गर्ने सीमित कम्पनीहरूको उत्पादन छ। त्यसो भएको कारणले त्यो खोपलाई हामीले एकदम तुरुन्तै पसलमा गएर किन्ने कमोडिटीको रूपमा हामीले बुझेका छैनौँ। त्यसैले त्यो गाम्भीर्यतालाई बुझेर खोप प्राप्ति सम्बन्धी कतिपय कुराहरू हामीले सम्बन्धित देश र हाम्रा कूटनीतिक पहल प्रयत्नबाट भएको हो। त्यसैले हामी छिटै केही दिनभित्रै अब खोप चाहिँ अब पाइपलाइनमा आउँछ। मैले यति चाहिँ भन्छु कि खोप प्राप्ति सम्बन्धी बाटोहरू तय भएको छ, क्लियर भएको छ, त्यो बाटोबाट खोप लगातार आउनेछ, नेपाली जनताले खोप लाउँछ।
त्यो अब हजुर
होइन, तपाईँले नै अब यति धेरै कुराहरू चाहिँ अब राखिसक्नु भएको छ, यहाँबाट आउँछ यहाँबाट आउँछ भनेर जानकारी त्यति पाइ नै सक्नु भएको छ होइन।
के उल्लेख गर्ने नमिल्ने हो कि? हजुर हजुर हजुर।
त्यस भएले मैले के चाहिँ भन्छु भने यी सबै उपायहरू हामीले बाटोहरू तय गरेका छौँ।
परिणाममा त नेपाली जनतालाई 4 करोड 4.5 करोड खोप लाउनुपर्छ। त्यस कारणले 4.5 करोड खोपको हामी प्रयत्न गरिरहेका छौँ।
खोप लगाउने
हामीले खोप प्राप्ति पछाडि जस्तो बिचमा हामीले जस्तो केही खोप हामीसँग थियो, हामी 60 देखि 64 वर्षको उमेर अवधि म आफू मन्त्री भएकै बेलामा हामीले त्यो लगायौँ। केही फ्रन्टलाइनरहरूलाई अझै लगाइरहेका छौँ। त्यसैले अब सबैलाई खोप लाउँछौँ र मलाई लाग्छ अब केही महिना, धेरै महिना कुर्नु पर्दैन, पहिलो डोज त हामी सबैलाई लाउँछौँ जस्तो लाग्छ र यो प्रक्रियाहरू अगाडि बढेका छन्। होइन, तपाईँ आफै प्रश्न सोधिराख्नु भएको छ, एनडिए नन डिस्क्लोजर एग्रिमेन्टको कुरा तपाईँले नै उठाउनु भएको छ, अनि फेरि 40 लाख खोप भनेर तपाईँ कसरी बोल्दै हुनुहुन्छ?
त्यो मिडियामा जति पनि बाहिर जति पनि मिडिया विवरणहरूमा आइरहेछ यसबारेमा।
कसले भन्यो? कसले भन्यो? होइन, यसैले यो हामी बढी बढी जान्ने हुन्छौँ के, हामी बढी जान्ने हुन्छौँ, बढी छलफल गर्छौँ होइन, त्यसले कतिपय चिजहरू बिग्रिन सक्छ।
हजुर
त्यसैले यस्ता चिजहरूमा हामी अलि धैर्यता अलि संयमता जरुरी छ।
हजुर
नेपाली जनताको जीवन रक्षा पहिलो कुरा हो। त्यसैले नेपाली जनताको जीवन रक्षाको लागि गरिने हर प्रयासहरू हामी सबै खोप उत्पादक राष्ट्रहरूसँग गरेका छौँ र ती प्रयासबाट खोप आउँछ भन्ने कुरा म चाहिँ यति चाहिँ भन्छु, सुनिश्चित छ।
हजुर
अहिले हामीले खास गरी अब PCR र एन्टिजेन किटबाट अब जुन टेस्टिङहरू गरिरहेका छौँ, टेस्टिङ जब हामी आएर केही समय हामीले लकडाउन पनि गऱ्यौँ र त्यो लकडाउनको र अनि त्यस पछाडि त्यो सबै लकडाउनको बिचमा सबै टेस्टहरू गऱ्यौँ। अब त्यो टेस्टको आधारमा हेर्दाखेरि धेरै डाउन भयो र त्यही डाउन भएको कारणले हामी असार 1 गतेबाट अलि लकडाउनलाई खुकुलो गऱ्यौँ। अलि पछाडिबाट अहिले यातायातमा पनि जोर बिजोर गर्दै सञ्चालन गर्ने ठाउँमा पुगेका छौँ, उद्योग धन्दा कल कारखाना चलाउने ठाउँमा पुग्दै गएको छ। त्यसले यो सबै चिजहरू चाहिँ अब हामी आज यो दोस्रो चाहिँ लहर छ, यो दोस्रो लहरलाई केही न केही साइज डाउन गर्न सफल भएकै हौँ र तर यो साइज डाउन मात्रै सधैँभरि यो हुन्छ भन्ने छैन। फेरि पनि अब यो हाम्रो चाहिँ सम्पर्कको आधारमा फेरि चाहिँ यसले महामारीको रूप लिन पनि सक्छ। त्यस्तो नहोस् भनेर खोप नै प्राथमिकता हो र खोप लगाउनै पर्दछ सबै नेपाली जनतालाई, सबै नेपाली जनताको जीवन रक्षा गर्नै पर्दछ। त्यसैले अब यो अहिलेको दोस्रो चाहिँ लहरलाई हामीले जेसुकै भए पनि साइज डाउन गर्न सफल भएका छौँ र अब खोप लाउने प्रक्रियामा छौँ। र अब तेस्रो लहरको जुन यो एकदमै भेरिफाइड कुरा त होइन, हल्ला हल्लामै चलिरहेको छ, यसले फेरि बालबच्चामा अट्याक गर्छ भनेर पनि हामी सुनिरहेका छौँ। खैर, यो सबै कुराको बिचमा पनि हामीले यसको तयारी पनि सुरु गरेका छौँ कि प्रादेशिक स्तरसम्म अब बाल अस्पतालहरूलाई अब बाल वार्डहरू विकास गर्ने, अस्पतालहरूमा बाल वार्डहरू विकास गर्ने र यही हामी चाहिँ बाल अस्पतालहरूलाई चाहिँ बालबच्चालाई चाहिने आवश्यक आइसियु बेड, भेन्टिलेटर बेडहरूको व्यवस्था गर्ने काममा हामी अगाडि बढेका छौँ। जोखिम छ, जोखिम हुँदै नभएको होइन, तर पनि अब हामीले टेस्टिङलाई एकदमै बढी प्राथमिकता दिएका छौँ। बढीभन्दा बढी टेस्ट गरेर जो मान्छेसँग चाहिँ कोभिड पोजिटिभ देखिन्छ उसलाई आइसोलेसनमा राखेर उपचार गर्न सक्यो भने अर्कोलाई सर्दैन थियो। त्यस कारणले टेस्टिङ पनि त्यत्तिकै जरुरी छ र यो कुरालाई मध्यनजर गरेर अब विभिन्न ठाउँहरूमा जहाँ सम्भावित प्रभावित ठाउँहरू अलिक बढी चाहिँ कोरोना प्रभावित छ कि भन्ने ठाउँहरूमा आइडेन्टिफाई गरेर त्यस्तो ठाउँमा चाहिँ हामीले टेस्ट पनि सुरु गरेका छौँ। र त्यसै हेर्दाखेरि अब सङ्क्रमण दर चाहिँ बिस्तारै घटेको अवस्था, तर यद्यपि यो अलिकति चाहिँ ओपन लकडाउन ओपन हुन थाल्यो भने यसले केही न केही असर पर्छ कि भनेर त्यसमा पनि सचेततापूर्वक हामीले ध्यान दिएका छौँ। अब ढिलाइ त के भने नेपाली जनताले जुन मात्रामा आज खोप प्राप्त गरेर लगाइरहेका छन्, अरू कतिपय देशले लगाउने भन्दा हामीले अलिक बढी नै लगाएका छौँ। यद्यपि हामीले जुन अरू देशको तुलनामा, कतिपय देशको तुलनामा हामीले चाहिँ बढी प्रतिशत जनतालाई लाउन सफल भएका हौँ, तर यद्यपि यो चाहिँ यतिले मात्र पुग्दैन र खोप प्राप्त हुन्छ, छिटै हुन्छ। र यो कतिपय मैले अघि नै भने कि हामी खोप उत्पादक राष्ट्र नभएको हुनाले हाम्रा चाहिँ पहल प्रयत्नहरू, त्यही स्तरको पहल प्रयत्नहरू जो छ त्यो प्रयत्नबाट आज खोप चाहिँ पाउने सुनिश्चितता अगाडि बढेको छ। र अब यो ढिला चाँडो भन्ने भन्दा पनि खोप चाहिँ सम्बन्धित खोप उत्पादक राष्ट्र स्वयं उसको जनतालाई टोटल खोप लाउन सक्दैन, स्थिति यस्तो छ। त्यसैले खोपको उपलब्धताको कमी हो। यो त चुनौती हुन्छ, किनभने कार्यकारी प्रमुख कुनै ठाउँमा कार्यकारी रूपमा रहेन भने उसले कुनै चिजको चाहिँ सुरुवात गर्ने वा सदर गर्ने वा कुनै चिजको पहल कदमी गर्ने व्यक्तित्वै नभइसके पछाडि यसले असर पर्छ, असर पर्छ।
हजुर
र म त त्यसैले भनिरहेको छु कि स्वास्थ्य मन्त्रालय जस्तो ठाउँ होइन, आज गृह जस्तो ठाउँहरू खाली हुनु भनेको होइन, ठिक छ, अरू विकास निर्माणको काम गर्दै गरौँला, केही फरक परेन।
हजुर
आज बाटो बनेन भने भोलि बनाउँला नि, केही फरक परेन नि, आज पुल बनेन भने भोलि बनाउँला। तर मान्छेको स्वास्थ्य र मान्छे प्राकृतिक विपत्तिमा पर्ने कुरा भनेको चाहिँ त्यो निकै जटिल विषय हो। मान्छेको जीवनसँग जीवनको जोडिएको कुरा हो। त्यसले जीवन रक्षा सबभन्दा पहिलो कुरा हो र जीवन रक्षा गर्ने ठाउँकै पदाधिकारी नहुनु, त्यसको कार्यकारी प्रमुख नहुनु भने चाहिँ यो चाहिँ निकै जटिल विषय हो। तर पनि हामीले यस्तो चिजहरूलाई अब समाधान निकालेर अगाडि बढ्छौँ। मैले त्योसम्म जानुभन्दा अगाडि अझै मैले 19 दिनभित्र अब अझै यो महत्त्वपूर्ण कुरा, किनभने त्यो एउटा पार्ट हो र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले अहिले सुरुवात गरेको चाहिँ खास गरी म त्यसमा पनि जाउँला कि नेपाली नागरिक, हरेक नेपाली नागरिकको जीवन बाँच्न पाउने अधिकार छ, स्वास्थ्य उपचार पाउने हक छ, संविधानले उसलाई त्यो हक दिएको छ। तर हाम्रो आजको स्वास्थ्य सिस्टम के छ भन्दाखेरि तपाईँले सम्पूर्ण जायज यथा सबै सिद्धिँदा पनि तपाईँको उपचार हुन सक्दैन। कुनै मान्छे बिरामी भएर उपचार गर्न आयो, उसको सम्पूर्ण श्री सम्पत्ति तीन पुस्ते सम्पत्ति सिद्धिन्छ। किन यस्तो हुँदैछ? नेपाली नागरिकले बाँच्न पाउँदैन, उपचार पाउँदैन। त्यसैले म त सबै नेपाली नागरिकको उपचार एउटा यस्तो सिस्टम बनाऊँ र त्यो सिस्टमबाट उपचार गर्ने व्यवस्था गरौँ कि निःशुल्क उपचार गर्ने व्यवस्था किन गर्न सकिँदैन, त्यो सम्बन्धी अध्ययन गर्दै थिएँ। त्यो सम्बन्धी प्रारम्भिक चरणको अध्ययन सुरु भयो र मैले पब्लिकली बोलेँ कि नेपाली नागरिकलाई निःशुल्क उपचारको व्यवस्था र त्यो व्यवस्था सम्बन्धी अध्ययन गर्ने गरी प्रारम्भिक चरणमा सुरु पनि भएको थियो र 19 दिन मात्रै भएँ। त्यसो हुँदा एउटा कार्यदलै बनाएर मैले त्यो सबै सम्पूर्ण रूपमा चाहिँ त्यसको अध्ययन गरेर स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रमलाई एउटा अपग्रेड गरेर एउटा सिस्टमभित्र लिएर आएर 3 करोड नेपाली जनताको उपचार गर्दाखेरि पनि तपाईँको चाहिँ उसलाई कुनै पनि रोग जतिसुकै खर्च लागोस्, जुनसुकै रोग लागोस्, तर उसको उपचार निःशुल्क हुने व्यवस्था गर्न सकिन्छ कि सकिँदैन, म त्यो सम्बन्धी अध्ययन गर्दै थिएँ। सुरु भएको थियो, प्रारम्भिक चरण सुरु भएको थियो। अब 19 दिनमा यो सबै अध्ययन सकेर किन गरिनस् भन्ने प्रश्न पनि हुँदो होला, तर भ्याइँदैन। त्यसैले यो क्रमको सुरुवात सुरु भएको छ र भोलि के हुन्छ अथवा पछि आउनेले के गर्ला, निर्वाचनपछि कस्तो सरकार बन्ला, यो तपसिलको विषय हुन्। तर पनि यो विषय नेपालमा उठि नै रहनेछ र म उठाइ नै रहन्छु कि नेपाली जनताको स्वास्थ्य उपचार निःशुल्क हुनुपर्दछ र निःशुल्क गराउने कुरामा म चाहिँ भए लाग्छु, मैले गर्न सक्छु भन्ने लाग्छ। यसैले अब यो मैले 19 दिनभित्र गरेको कामको दोस्रो बुँदा हो, मूलत यो दोस्रो बुँदा हो। पहिलो खोप, दोस्रो नै यही बुँदा हो। तेस्रो अलिकति चाहिँ मलाई लागेको सरकारी अस्पतालहरू छन्, बिरामी जान्छ उपचार गर्न, बेड छैन भनेर फर्किन्छ, अर्को ठाउँमा पुग्नुपर्छ, अनि अर्को ठाउँमा उसको लाखौँ सिद्धिन्छ, एक्सरे मेसिन बिग्रिया छ भनिदिन्छ, हो अब फलानु मेसिन जाँच्ने मेसिन बिग्रियो, के भयो त्यो, बेडै छैन कहिलेकाहीँ। त्यसले यस्तो स्थिति नहोस् भनेर र तेस्रो प्राथमिकतामा राखेर मैले अगाडि बढाएको विषय हो। सुरुवात पनि भएको थियो, हामीले केही अस्पतालहरू, सरकारी अस्पतालहरूलाई प्रमुख अस्पतालहरूबाट सुरु गरौँ भनेर भेन्टिलेटर मेसिनहरू त्यहाँ थपिदिउँ, आइसियु बेडहरू थपिदिउँ, त्यहाँ धेरै मेसिन उपकरणहरू जोडिदिउँ, जसको कारणले गर्दा जोसुकै बिरामी सरकारी अस्पतालमा आउँछ भने उपचार गरेर निको भएर मात्र फर्किन्छ भन्ने खालको चाहिँ एउटा व्यवस्था गरौँ र त्यो अनुसारको कार्य प्रारम्भ भएको छ र अहिले चलिरहेको छ। त्यहाँ अस्पताल चाहिँ मन्त्रालयका पदाधिकारी साथीहरू लागिराख्नु भएको छ कि अस्पतालहरूलाई, सरकारी अस्पतालहरूलाई अपग्रेड गर्ने र उनीहरूबाट जोसुकै मान्छे जुनसुकै खालको बिरामी भएर आउँदा पनि त्यो अस्पतालमा भर्ना पाइन्छ, उपचार पाइन्छ, उपचार पाएर सस्तो दरमा सरकारी रेटमा उपचार गरेर फर्किन्छन् र उनले चाहिँ घर खेत बेच्नु पर्दैन भन्ने कुराको सुनिश्चितता दिने गरी यो चाहिँ मैले अलि तेस्रो प्राथमिकतामा राखेर थालेको र सुरुवात भएको छ। यो कामको सुरुवातमा चाहिँ केही दिनमै रिजल्ट दिने, केही केही अस्पतालको त रिजल्ट दिने, केही दिनमै घोषणा गर्ने क्रममा थिएँ म, अब बाहिर आएँ परिस्थितिको कारणले। त्यससँगै तपाईँको चाहिँ अर्को खोपहरू, विभिन्न खोपहरू छ, अहिले कोरोनाको खोप छ, अरू पनि खोपहरू थियो नि त हिजो होइन, बालबच्चाहरूलाई अब जन्मिन साथै हामी चाहिँ 3-9 किसिमका खोपहरू लगाउँछौँ अनि त्यस्ता खोपहरूदेखि लिएर हरेक चिजहरू नेपालमा अनुसन्धान हुनसक्छ कि सक्दैन, नेपालमा त्यसको विकास हुनसक्छ कि सक्दैन हो। त्यसैले त्यो सम्बन्धी कार्यविधि बनाएर मन्त्रालयबाट पास गरेर क्याबिनेटमा लगेर पास गरेर आज त्यो कार्यान्वयनको चरणमा छ कि नेपालमै कोरोनाको खोप पनि नेपालमा अनुसन्धान विकास हुन सक्छ कि सक्दैन हो, त्यो बारेमा अब कार्यविधि तयार भएको छ। अब हेरौँ यो कार्यविधि अनुसार आगामी दिनमा नेपालमै खोपहरू उत्पादन, अनुसन्धान भित्र त्यो विकास हुन सक्छ कि सक्दैन भन्ने कुराको अनुसन्धान सुरु हुन्छ। अब यो विपद चाहिँ हामी तुलनात्मक रूपमा त्यो क्षेत्र यहाँ बाढी आयो, हामी सुरक्षित थियौँ, हामी सुरक्षितै ठाउँ मान्थ्यौँ र जनताले नागरिकले घरहरू बनाउँदा पनि कहीँ खोलाको मापदण्ड मिचिएको थिएन।
हजुर,
खोलालाई प्राकृतिक रूपमा चाहिने जति ठाउँ छोडेरै त्यहाँ बस्तीहरू बसालिएको थियो, अब सहर बजारहरू बसेको थियो। तर मान्छेले कहिलेकाहीँ भन्छन् नि खोलालाई अतिक्रमण गर्यो भन्छन्, यसपटक खोलाले हामीलाई अतिक्रमण गर्यो, नागरिकलाई मान्छेलाई अतिक्रमण गर्यो। र यस्तो विशाल आयो कि यस्तो भवन्डर भएर आयो कि धेरै ठुलो क्षति पुर्यायो। र हिमालकै फेदमा अब ब्रेमथाङ भन्ने ठाउँबाट पहिरो गएको देखिन्छ, त्यहाँ अहिले कोही मान्छे पुग्न सक्दैन, हेली पनि लान सकिँदैन। त्योभन्दा तल्लो चाहिँ पहिरो ब्राथेकटेक, जुन माथिबाट आएको पहिरोलाई त्यो तलको पहिरोले खोलामा थुनिदियो, थुनेर अनि एकैचोटि खोलिँदाखेरि सबै चाहिँ तहस नहस पारेको स्थिति रह्यो। र त्यो पहिरोसम्म त म दुईचोटि नै पुगेँ। अब त्यो खुट्टाले जान सक्ने ठाउँ होइन, हामी हेलीबाटै गएर अब हवाई निरीक्षण गरेर फर्केका हौँ। र त्यो प्रकृति हेर्दाखेरि अझै पनि केही न केही खतरा देखिन्छ। तर पनि आम नागरिकलाई जो विस्थापित भए उनीहरूलाई चाहिँ अब सरकारले तत्काल अस्थायी रूपमा अब उनीहरूलाई टेन्टको व्यवस्था गरिएको छ, टेन्टहरूमा बसेका छन्। र सरकार लगायत विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरूले अब राहतको प्याकेजहरू सुरु गरेका छन् र खाद्यान्नहरू पुगिरहेको छ। र कतिपय ठाउँमा खाद्यान्न पुग्न नसक्ने भएले हेलिकप्टरबाट खाद्यान्न पुर्याइरहेको क्रम छ, पर्याप्त पुर्याउन सकेको छैन। जनताको गुनासो छ, खोइ हामीलाई खाद्यान्न अथवा हामीलाई उद्धार भएन, हामीलाई राहत भएन भन्ने पनि छ। त्यसैले पर्याप्त गर्न सकेको छैन। तर जहाँ जहाँ मोटर बाटो पुग्छ ती ठाउँहरूमा अलि पर्याप्त ढङ्गले हामीले ती सबै व्यवस्थाहरू गरेका छौँ। यो अस्थायी व्यवस्था हो, तत्कालको अस्थायी व्यवस्था। अब त्यसपछि 1.5 वर्ष 2 वर्ष करिबको लागि चाहिँ फेरि अरू एउटा अस्थायी वासस्थान बनाउनु छ। त्यसको लागि त्यहाँका पालिकाहरूले, नगरपालिका गाउँपालिकाहरूले जग्गाको व्यवस्थापन गर्नको लागि भनिएको छ। उहाँहरूले जग्गाको सुनिश्चित गर्न साथ सरकारले, सङ्घीय सरकारले अब कुनै न कुनै व्यवस्था गरेर जस्ता पाताहरू दिनुपर्छ कि स्थानीय साधन स्रोत काठहरू प्रयोग गरेर त्यहाँ चाहिँ एउटा टहरहरू बनाएर भए पनि ती विस्थापितहरू बस्नेछन्। त्यो 1-1.5 वर्ष चल्नेछ। हो, त्यही बिचमा हामी चाहिँ स्थायी वासस्थानको लागि पुनर् तपाईँको चाहिँ निर्माणको एउटा प्याकेज सुरु गर्छौँ र त्यो बिचमा भत्किएका सडकहरू बनाउनु पर्नेछ, अब चुडाएका झोलुङ्गे पुलहरू बनाउनु पर्नेछ, भत्काएका चाहिँ सबै तपाईँको चाहिँ मोटर पुलहरू, 6वटा मोटर पुल नामोनिशान छैन होइन, अब 7वटाभन्दा बढी झोलुङ्गे पुलहरू चुडिएका छन्। त्यसैले यो सबै चिजहरूको निर्माण गर्नेछौँ। 3टा जति चाहिँ मोटर पुलहरू आज जोखिममा छ। र यस्तो स्थितिमा चाहिँ हामी छौँ। त्यसो हुँदा मान्छेको मानव बस्ती जुन चाहिँ अब लगभग 400 भन्दा बढी घर विस्थापित भएको छ र सबै खोलाले बगाइदिएको छ, घर लडाइदिएको छ। त्यसमा त्यो सबैको चाहिँ नयाँ बस्ती बसाउनु पर्नेछ र त्यसको लागि हामी गर्छौँ। अब हामी चाहिँ के भन्छौँ भने नेपाल यस्तो राष्ट्र छ, साँच्चै यो तपोभूमि हो, साँच्चै यो स्वर्गीय भूमि हो। यो चाहिँ यहाँ बस्ने नागरिक पनि तपाईँको चाहिँ ऋषिमुनिहरूका सन्तान हौँ हामी। त्यसैले हामी चाहिँ यो पछिल्लो कालमा हामी अलिक बढी असहिष्णु हुन थालेका छौँ कि, किनभने हामी यो तपोभूमिमा बस्ने जनता नागरिक किन झगडा गर्दैछौँ, किन असहिष्णु हुँदैछौँ, किन एकले अर्कालाई आक्षेप लगाउँछौँ, आफूले गरेको कमजोरी अर्कालाई लगाएर किन उम्किन्छौँ हामी। त्यसैले यो बिचमा हामीले यो मुलुकलाई बनाउनु नै छ। सबै संयमताका साथ यो मुलुकलाई बनाउने क्रममा हामी सबैजना लागौँ। केही सकेन भने पनि तपाईँले सकारात्मक दृष्टिकोण राख्नुहोस् र नेपाली नागरिकको जीवन रक्षा सबभन्दा ठुलो कुरा हो, नेपाल राष्ट्रको सार्वभौमसत्ता रक्षा सबभन्दा ठुलो कुरा हो। यति कुरालाई शिरमा राखेर हिँडौँ। कहिले जिम्मेवारी कहिले कसले पाउँछ, कहिले कसले पाउँछ, जो जिम्मेवारीमा पाउँछ उसलाई सघाउँ, सबैले जिम्मेवारीमा पाउनेलाई सघाउँ। तर जिम्मेवारीमा आएको छैन अनि त्यसपछि धारे हात लगाएर गाली गर्ने ठाउँमा हामी ऋषिमुनिका सन्तानहरू किन उत्रिन्छौँ? त्यसैले हामी नेपाली नागरिक हौँ। गौतम बुद्ध जस्तो तपस्वी, एउटा विद्वान, होइन, एउटा दृष्टिकोण दिन सक्ने महान व्यक्तित्व पनि यही मुलुकमा जन्मेका हुन्। हिजो हामीलाई पूर्वीय दर्शन सिकाउने होइन एकदम ऋषिमुनिहरू तपस्वीहरू यही मुलुकका हुन् होइन। अब तपाईँको चाहिँ अझ भन्दाखेरि तपाईँको चाहिँ धेरै ज्ञान, धेरै औषधीय ज्ञान, तपाईँको चाहिँ नृत्य कलाका ज्ञानदेखि लिएर योगासनका ज्ञान दिने पशुपतिनाथ यही मुलुकको, यही मुलुकले चाहिँ आराध्य देवको रूपमा आज हामी स्वीकारिरहेका छौँ। त्यसको कारणले यस्तो चाहिँ मुलुकका हामी बासिन्दा, यो मुलुक अरू कसैले बनाउन आउँदैन, हामीले बनाउने हो। त्यसले सबैले सकारात्मक भएर यो मुलुक बनाउने ठाउँमा लागौँ। हाम्रै जीवनकालमा यो मुलुक बन्छ, सम्भव छ, म यही विश्वास दिन चाहन्छु।